नमस्कार साथीहरू, स्वागत छ तपाईलाई सरुना सेल्फ लर्न युट्युब च्यानलमा। आज पनि हामीले सधैँ झैँ सेट 4 चाहिँ लिएर आइसकेका छौँ। यसभन्दा अगाडिको भिडियोहरू पनि मैले यसै च्यानल मार्फत चाहिँ अपलोड गरिसकेको छु। आशा छ हजुरहरूले त्यस भिडियो पनि हेरिसक्नुभयो होला। यदि हेर्नु भएको छैन भने पनि म चाहिँ डिस्क्रिप्सन बक्समा यसको लिङ्कहरू राख्नेछु, हजुरहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ, अर्थात् मेरै च्यानलमा भिडियोजमा गएर पनि हेर्न सक्नुहुन्छ। र मैले चाहिँ निमाविको चाहिँ मोडल सेट भनेर चाहिँ प्लेलिस्ट पनि बनाएको छु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र आजको प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 1 मा रहेको छ, तलका भनाइहरू विचार गरी सही विकल्प छान्नुहोस् भनेको छ। अमा दिएको छ, सूर्यमा सबैभन्दा बढी रहेको तत्त्व हाइड्रोजन हो, यो भनाइ पनि ठिक रहेको छ। र अर्को छ, सूर्यमा आफ्नो अक्षमा परिक्रमा गर्न 25 दिन 5 घण्टा लाग्छ भनेको छ, यो पनि ठिक छ। र सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्न 8 मिनट 20 सेकेन्ड लाग्छ भनेको छ, यो भनाइ पनि ठिक रहेको छ। र सूर्यबाट सबैभन्दा नजिक रहेको तारा प्रोक्सिमा सेन्चुरी हो भनेको छ, यो भनाइ पनि ठिक रहेको छ। यी दिएको विकल्पहरूमध्ये अप्सन क चाहिँ सही उत्तर रहेको छ। त्यस्तै प्रश्न नम्बर 2 मा दिएको छ, जोडा मिलाई सही विकल्प छान्नुहोस् भनेको छ। एकतिर चाहिँ महासागर दिएको छ, अर्को त्यसको विशेषताहरू, त्यसको उपनामहरू दिएको छ। जस्तो प्रशान्त महासागर, प्रशान्त महासागरलाई चाहिँ शान्त र सौम्य महासागर भनेर पनि चिनिन्छ। आन्ध्र महासागर, आन्ध्र महासागरलाई चाहिँ वाणिज्य वा व्यस्त महासागर भनिन्छ भने हिन्द महासागरलाई चाहिँ तेल वा मनसुनी हावा भनेर चिनिन्छ। त्यसैले दिएको विकल्पहरूमध्ये अप्सन क is right answer रहेको छ। प्रश्न नम्बर 3 मा दिएको छ, नाइल नदीका सम्बन्धमा तलको कुन भनाइ गलत छ भनेको छ। हामीले गलत भनाइ चाहिँ छान्नुपर्नेछ। विश्वको सबैभन्दा लामो नदी नाइल हो, यो भनाइ पनि सही रहेको छ। र नाइल नदी चाहिँ 11 देश भएर बग्दछ, यो भनाइ पनि सही छ। र अर्को थर्ड आईमा दिएको छ, भिक्टोरिया तालबाट सुरु हुने नाइल नदीलाई इजिप्टको वरदान भनिन्छ भनेको छ, यो भनाइ पनि ठिक छ। र अर्को चाहिँ छ, नाइल नदी उत्तरी सागरमा गएर विलय हुन्छ भनेको छ, यो भनाइ चाहिँ गलत रहेको छ। नाइल नदी चाहिँ यो उत्तरी सागरमा नभइकन भूमध्य सागरमा गएर चाहिँ विलय हुन्छ। त्यसैले दिएको अप्सनहरूमध्ये अप्सन ग is right answer. प्रश्न नम्बर 4 मा रहेको छ, श्रृङ्खला अन्तर्गत टाकुराहरूको जोडा मिलाई सही विकल्प छान्नुहोस् भनेको छ। एकतिर श्रृङ्खला दिएको छ, अर्कोतिर त्यसको प्रमुख टाकुराहरू दिएको छ। यहाँ चाहिँ कञ्चनजङ्घाको चाहिँ हाम्रो प्रमुख टाकुरा भनेको किराचुली वा कुम्भकर्ण भयो र महालङ्गुरको चाहिँ सगरमाथा र मकालु रहेको छ भने यो लाङटाङ हिम श्रृङ्खला भनेको चाहिँ लिरुङ पर्यो र अर्को गुराँस भनेको चाहिँ सैपाल र अपिमा पर्यो भनेपछि दिएको यो विकल्पहरूमध्ये अप्सन क is right answer. त्यस्तै प्रश्न नम्बर 5 मा मे 29लाई सगरमाथा दिवस भनी कहिलेबाट मनाउन सुरु गरियो भनेको छ। अप्सन क सन् 2007, अप्सन ख 2008, ग सन् 2009 र घ चाहिँ सन् 2010। यीमध्ये सही उत्तर रहेको छ अप्सन ख सन् 2008 मा चाहिँ सगरमाथा दिवस मनाउन थालिएको हो। त्यस्तै प्रश्न नम्बर 6 मा नेपालको वैधानिक कानुन 2004 कुन राणा प्रधानमन्त्रीको पालामा जारी भयो भनेको छ। अप्सन क देव शमशेर, ख चन्द्र शमशेर, ग भीम शमशेर र घ पद्म शमशेर। यसको सही उत्तर रहेको छ अप्सन घ पद्म शमशेर। यो चाहिँ संविधान त्यति बेला जारी भएको थियो र काठमाडौँ म्युनिसिपालिटीको पनि स्थापना भएको थियो भने भीम शमशेर भनेको चाहिँ भन्सार माफी र कफी खेतीको चाहिँ सुरुवात गरेका थिए र चन्द्र शमशेरले चाहिँ सती प्रथा उन्मूलन गरेका थिए 1977 असार 25 गते भने दास प्रथाको पनि अन्त्य गरेका थिए 1981 वैशाखको 1 गते र अर्को चाहिँ बिजुली बत्तीको चाहिँ सुरुवात गरेका थिए चन्द्र शमशेरले। अनि त्रिचन्द्र कलेजको स्थापना पनि गरेको थिए विक्रम सम्वत 1975 साउनको 12 गते चाहिँ त्रिचन्द्र कलेजको स्थापना गर्ने व्यक्ति पनि चन्द्र शमशेर नै थिए। त्यस्तै यो देव शमशेर भनेको चाहिँ यो सरकारी समय 10 मार्च गरेका थिए भने गोरखापत्र प्रकाशन पनि गरेको थियो विक्रम सम्वत 1958 वैशाखको 24 गते र अर्को भाषा पाठशालाको स्थापना पनि गरेको थिए। प्रश्न नम्बर 7, कोत पर्वमा मारिने पहिलो व्यक्ति चाहिँ को थिए भनेको छ। अप्सन कमा गगन सिंह, खमा अभिमान सिंह, बस्नेत र गमा बमबहादुर सिंह र घमा भीमसेन थापा। यसको सही उत्तर रहेको छ अप्सन ख अभिमान सिंह चाहिँ कोत पर्वमा चाहिँ मारिने पहिलो व्यक्ति थिए। त्यस्तै प्रश्न नम्बर 8मा रहेको छ, 16औं आवधिक योजना आर्थिक वृद्धि कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ भनेको छ। अप्सन कमा 7.3%, खमा 7.7%, गमा 4.6% र घमा 3.4%। यसको सही उत्तर रहेको छ अप्सन क 7.3%। प्रश्न नम्बर 9मा नेपालले हालसम्म बिप्पा सम्झौता गरेको राष्ट्र हो। यहाँनिर बिप्पा छुटेछ। नेपालले हालसम्म बिप्पा सम्झौता गरेका राष्ट्र कति छन् भनेको छ। अप्सन कमा 5, खमा 6, गमा 7 र घमा चाहिँ 8 भनेको बिप्पा सम्झौता गरेको चाहिँ अप्सन ख 6 राष्ट्रहरूमा चाहिँ बिप्पा सम्झौता गरेका छन्। त्यस्तै प्रश्न नम्बर 10मा यो सिओपी कोप आयोजना हुने स्थानका आधारमा चाहिँ जोडा मिलाउनुहोस् भनेको छ। र एकको कोप 28 चाहिँ हाम्रो दुबई अथवा युएईमा भएको थियो भने कोप 29 चाहिँ अजरबैजानको बाकुमा भएको थियो भने कोप 30 चाहिँ ब्राजिलको बेलेन सहरमा भएको थियो भने कोप 31 अब 2026मा हुने चाहिँ टर्कीको एन्टिलिया भन्ने सहरमा चाहिँ हुँदैछ। भनेपछि यसको सही उत्तर रहेको छ अप्सन क, ए सरी अप्सन ख। र प्रश्न नम्बर 11मा जोडा मिलाई सही विकल्प छान्नुहोस् भनेको छ। एकतिर वैज्ञानिकको नाम र अर्कोतिर आविष्कारकको नाम दिएको छ। यसमा आइन्स्टाइनले चाहिँ के गरेका थिए भन्दाखेरि सापेक्षताको सिद्धान्तको आविष्कार गरेका थिए भने न्युटनले चाहिँ गुरुत्वाकर्षण बल पत्ता लगाएका थिए र मार्कोनीले चाहिँ बिना तारको टेलिग्राम चाहिँ आविष्कार गरेका थिए भने अल्भा एडिसनले चाहिँ चलचित्र क्यामेरा चाहिँ आविष्कार गरेका थिए। यी दिएको विकल्पहरूमध्ये विकल्प क चाहिँ राइट रहेको छ। प्रश्न नम्बर 12मा नेपालसँग दौत्य सम्बन्ध कायम भएको पछिल्लो 183औं मुलुक कुन हो भनेको छ। अप्सन क किरिबाटी, खमा टोगा, ग क्यामरुन र घ नाउरू। यसको सही उत्तर रहेको छ अप्सन क किरिबाटी। त्यस्तै प्रश्न नम्बर 13मा अन्तर्राष्ट्रिय श्रम सङ्गठनले कहिले नोबेल शान्ति पुरस्कार पायो भनेको छ। कमा दिएको छ सन् 1970, खमा सन् 1969, गमा चाहिँ सन् 1981 र घमा सन् 1982। यी दिएको विकल्पहरूमध्ये अप्सन ख सन् 1969मा चाहिँ नोबेल पुरस्कार पाएको थियो। त्यस्तै प्रश्न नम्बर 14मा मिति 2082 चैत 13 गते नियुक्ति प्रधानमन्त्री बालेन्द्र शाह व्यक्तिगत रूपमा चाहिँ कतिौँ प्रधानमन्त्री हुन् भनेका छ। अप्सन क दिएको छ 40औँ, अप्सन ख दिएको छ 43औँ, अप्सन ग दिएको छ 37औँ र अप्सन घ दिएको छ 36औँ। यसको सही उत्तर रहेको छ अप्सन ख 43औँ प्रधानमन्त्रीको रूपमा थिए व्यक्तिगत रूपमा भने चाहिँ उनी चाहिँ 47औँ रूपमा चाहिँ नेपालको चाहिँ 47औँ प्रधानमन्त्री हुन् भने व्यक्तिको आधारमा चाहिँ 43औँ प्रधानमन्त्री रहेका छन्। प्रश्न नम्बर 15मा विश्व खुसी सूचकाङ्क 2026मा नेपाल कतिौँ स्थानमा रहेको छ भनेको छ। अप्सन कमा 99औँ, खमा 89औँ र गमा 101 र घमा चाहिँ 145। यसको सही उत्तर रहेको छ अप्सन क 99औँ स्थानमा चाहिँ विश्व खुसी सूचकाङ्क 2026 अनुसार चाहिँ नेपालको स्थान रहेको छ। त्यस्तै प्रश्न नम्बर 16मा 16औँ आवधिक योजना 5 वर्ष र सोभन्दा माथिको साक्षरता दर कति पुर्याउने लक्ष्य गरिएको छ भनेको छ। अप्सन कमा 100%, खमा 96%, गमा 95% र घमा 85%। यसको सही उत्तर रहेको छ अप्सन ग 95%। त्यस्तै प्रश्न नम्बर 17मा देहायमध्ये हाल कार्यान्वयनमा रहेको योजना कुन हो भनेको छ। अप्सन क विद्यालय क्षेत्र सुधार योजना, अप्सन ख विद्यालय क्षेत्र विकास योजना र अप्सन ग विद्यालय शिक्षा क्षेत्र योजना र घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन ग विद्यालय शिक्षा क्षेत्र योजना। प्रश्न नम्बर 18मा छ जोडा मिलाई सही विकल्प छान्नुहोस् भनेको छ। यहाँ चाहिँ एकमा दिएको छ आत्माको विज्ञान। आत्मविज्ञान भनेर चाहिँ कसलाई चिनिन्छ त भन्दाखेरि प्लेटो, एरिस्टोटललाई चिनिन्छ, यो अप्सन ग को। त्यस्तै मन मस्तिष्कको विज्ञान भनेर चाहिँ कान्ट, पेस्टालोजीलाई चिनिन्छ। अर्को चेतनाको विज्ञान भनेर चाहिँ विलियम वान्टलाई चिनिन्छ र त्यस्तै व्यवहारको विज्ञान भनेर चाहिँ स्किनर वाट्सनलाई चिनिन्छ। यो दिएको अप्सनहरूमध्ये अप्सन ग चाहिँ राइट एन्सर रहेको छ। प्रश्न नम्बर 19मा उत्तर बाल्य अवस्थाको विशेषता कुन होइन भनेको छ। अप्सन एमा एज अफ कन्फर्मिटी, अप्सन बीमा एज अफ ग्याङ, अप्सन सीमा एज अफ क्युरियोसिटी, option डीमा चाहिँ दिएको छ एज अफ क्रिएटिभिटी। यसमा दिएको अप्सनहरूमध्ये अप्सन सी चाहिँ उत्तर बाल्यावस्थाको विशेषता होइन। त्यस्तै प्रश्न नम्बर 20मा दिएको छ, मानव वृद्धि र विकासको सम्बन्धमा तलको भनाइ विचार गरी सही विकल्प छान्नुहोस् भनेको छ। अप्सन कमा दिएको छ वृद्धि विकासको आधार हो, यो ठिक छ। र आमा दिएको छ वृद्धि सबै भौगोलिक वातावरण र सबै परिस्थितिमा एउटै हुन्छ भनेको छ। यो भनाइ चाहिँ गलत रहेको छ, किनभने वृद्धि एउटा शारीरिक प्रक्रिया हो जुन चाहिँ सबै भौगोलिक वातावरण र परिस्थितिमा चाहिँ एउटै हुँदैन। यो चाहिँ व्यक्ति विशेष होइन, खानपान अनि वातावरण र वस्तुगत के अरे वंशाणुगत गुणको आधारमा चाहिँ यो चाहिँ फरक फरक हुन्छन्। त्यसैले चाहिँ यो यहाँ चाहिँ के भनेको छ त वातावरण र सबै परिस्थितिमा एउटै हुन्छ भनेको छ, त्यसैले चाहिँ यो भनाइ चाहिँ गलत छ। र यीमा दिएको छ वृद्धि शरीरमा आउने आनुपातिक परिवर्तन हो भने विकास चाहिँ गुणात्मक परिवर्तन हो, यो भनाइ पनि सही छ। र यीमा दिएको छ विकासमा वैयक्तिक भिन्नता हुन्छ भनेको छ, यो भनाइ पनि सही छ। त्यसैले यहाँ अप्सन दिएको छ कमा सबै ठिक, खमा चाहिँ अ र आ मात्र ठिक, गमा चाहिँ आ बाहेक सबै ठिक भनेको छ र घमा चाहिँ सबै बेठिक भनेको छ। यसमा दिएको विकल्पहरूमध्ये ग चाहिँ सही उत्तर रहेको छ, आ बाहेक सबै ठिक रहेको छ। त्यस्तै प्रश्न नम्बर 21मा सिकाइ स्थानान्तरणको कुन सिद्धान्तलाई फ्याकल्टी थ्योरी भनिन्छ भनेको छ। कमा मानसिक अनुशासनको सिद्धान्त, खमा समाज तत्त्वको सिद्धान्त, गमा सामान्यीकरणको सिद्धान्त, घमा साझा र विशिष्ट तत्त्वको सिद्धान्त। यसको सही उत्तर रहेको छ अप्सन क मानसिक अनुशासनको सिद्धान्तलाई चाहिँ फ्याकल्टी थ्योरी भनिन्छ। त्यस्तै प्रश्न नम्बर 22मा अब्राहम मास्लोका अनुसार देहाय मध्ये कुन आवश्यकता पुरा गर्न बढी कठिनाइ हुन्छ भनेको छ। कमा शारीरिक आवश्यकता, खमा आत्मसम्मान, गमा आत्मप्रकटीकरण वा आत्मसन्तुष्टि, घमा स्नेह वा अपनत्व। यसमा चाहिँ अप्सन ग आत्मप्रकटीकरण वा आत्मसन्तुष्टि यो पुरा गर्न चाहिँ मानिसको चाहिँ यो आवश्यकता पुरा गर्नको लागि चाहिँ बढी कठिनाइ हुन्छ। त्यस्तै प्रश्न नम्बर 23मा प्रतिस्थापन सिद्धान्त भनेर कुन सिद्धान्तलाई चिनिन्छ? कमा शास्त्रीय सम्बन्धन, खमा कार्यपारक सम्बन्धन, गमा प्रयत्न र भुल र घमा चाहिँ अन्तर्दृष्टि। यसको सही उत्तर रहेको छ अप्सन क शास्त्रीय सम्बन्धन। त्यस्तै प्रश्न नम्बर 24मा कार्यपरक सम्बन्धन कुन पक्षसँग सम्बन्धित छैन भनेको छ। अप्सन कमा पुनर्बलको प्रयोग, खमा योजनाबद्ध र उद्देश्यपूर्ण सिकाइ, गमा सिकारुको सक्रिय र पूर्ण सहभागिता, घमा तर्कपूर्ण र विश्लेषणात्मक सिकाइ। यसको सही उत्तर रहेको छ अप्सन ग तर्कपूर्ण र विश्लेषणात्मक सिकाइ चाहिँ यो कार्यपरक सम्बन्धनसँग चाहिँ सम्बन्धित छैन। प्रश्न नम्बर 25मा खुल्ला रूपमा अभिप्रेरित नभएका विषयवस्तुमा र व्यावहारिक समस्या समाधानमा सम्बन्धित पाठ्यक्रमको ढाँचा कुन हो भनेको छ। अप्सन कमा दिएको छ मुख्य ढाँचाको रूपमा पाठ्यक्रम, खमा दिएको छ सुसुप्ता ढाँचाको रूपमा पाठ्यक्रम, गमा दिएको छ विषय केन्द्रित ढाँचाको रूपमा पाठ्यक्रम र घमा दिएको छ विद्यार्थी केन्द्रित ढाँचाको रूपमा चाहिँ पाठ्यक्रम भनेको छ। यी दिएको विकल्पहरूमध्ये सही चाहिँ अप्सन ख सुसुप्ता ढाँचाको रूपमा पाठ्यक्रम चाहिँ सही उत्तर रहेको छ। अप्सन छ प्रश्न नम्बर 26मा संज्ञानात्मक क्षेत्र अन्तर्गत तुलना गर्नु र फरक छुट्याउनु क्रियापद कुन तहसँग सम्बन्धित छ भनेको छ। अप्सन कमा मूल्याङ्कन, खमा प्रयोग, ग विश्लेषण र घ चाहिँ संश्लेषण। यसको सही उत्तर रहेको छ अप्सन ग विश्लेषण। त्यस्तै प्रश्न नम्बर 27मा कला तथा सौन्दर्यप्रति अभिरुचि र सृजनात्मक विकास कुन तहको सक्षमता अन्तर्गत पर्दछ? अप्सन क माध्यमिक शिक्षा कक्षा 9-12, खमा आधारभूत शिक्षा कक्षा 1-3, गमा प्रारम्भिक बाल विकास र शिक्षा, घमा चाहिँ आधारभूत शिक्षा कक्षा 6-8 भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन ख यो आधारभूत शिक्षा कक्षा 1-3 चाहिँ कला तथा सौन्दर्यप्रतिको अभिरुचि र सृजनात्मक कलाको विकास भनेर चाहिँ भने चाहिँ यो आधारभूत शिक्षा कक्षा अन्तर्गत 1-3 मा पर्दछ। त्यस्तै प्रश्न नम्बर 28 मा चाहिँ एकाइ योजनाको उद्देश्यमा नसमेटिने पक्ष कुन हो भनेको छ। अप्सन कमा ज्ञान, खमा बोध, गमा सिप र घमा चाहिँ प्रविधि। यसको सही उत्तर रहेको छ अप्सन ख बोध। त्यस्तै प्रश्न नम्बर 29 मा रहेको छ, यहाँ जोडा मिलाई चाहिँ सही विकल्प छान्नुहोस् भनेको छ। यो स्थूल सामग्री भनेको चाहिँ हाम्रो कलम, स्याउ, मोबाइल अन्तर्गत पर्यो। अर्ध स्थूल सामग्री भनेको चाहिँ नक्सा र ग्लोबहरू अन्तर्गत पर्यो भने सूक्ष्म सामग्री भनेको चाहिँ टेबल, चार्ट अन्तर्गत पर्दछ र मोकअप सामग्री भनेको चाहिँ माटोको चक्लेट यो छ। यसमा दिएको विकल्पहरूमध्ये ग चाहिँ राइट रहेको छ। प्रश्न नम्बर 30 मा तलको भनाइ विचार गरी सही विकल्प छान्नुहोस् भनेको छ। यहाँ आमा दिएको छ, अमा वैधताले जुन ज्ञान सिपको परीक्षण गर्न खोजिएको हो त्यसैको अर्थ नियम अनुसारको परीक्षणलाई जनाउँदछ। यो भनाइ पनि ठिक छ। र आमा छ, एउटा विद्यार्थीले जति पटक परीक्षा दिँदा पनि एउटै अङ्क ल्याएमा विश्वसनीयता हुन्छ भनेको छ। यो भनाइ पनि ठिक छ। र अर्को चाहिँ एउटा कपीलाई जहाँ जसरी र जसले परीक्षण गर्दा पनि एउटै आउँछ भने यो चाहिँ वस्तुनिष्ठता हुन्छ भनेको छ। यो भनाइ पनि ठिक छ र यसमा दिएको विकल्पमध्ये अप्सन क चाहिँ सही उत्तर रहेको छ। त्यस्तै प्रश्न नम्बर 31 मा कक्षा 1-3 एकीकृत पाठ्यक्रम अनुसार विद्यार्थीले मुख्य सिकाइ उपलब्धि धेरै जसो हासिल गरेमा उपलब्धि स्तरलाई के भनिन्छ भनेको छ। अप्सन कमा कमजोर, खमा सामान्य, गमा चाहिँ राम्रो र गमा उच्च। यसको सही उत्तर रहेको छ अप्सन ग राम्रो। प्रश्न नम्बर 32 मा छ, शिक्षकमा कक्षागत जिम्मेवारी अपनत्व बोध बढी हुने शिक्षण कुन हो भनेको छ। अप्सन कमा कक्षा शिक्षण, खमा विषय शिक्षण र गमा मिश्रित शिक्षण र घमा चाहिँ वर्गविहीन चाहिँ शिक्षण भनेको छ। यसमा चाहिँ अप्सन क चाहिँ राइट एन्सर रहेको छ, किनकि कक्षा शिक्षक के अरे कक्षागत जिम्मेवारी अपनत्व बोध बढी हुने चाहिँ कक्षा शिक्षणमा हो। प्रश्न नम्बर 33 मा जिल्ला विपद व्यवस्थापन समितिको अध्यक्ष को हुन्छ भनेको छ। अप्सन कमा जिल्ला प्रहरी प्रमुख, खमा चाहिँ प्रमुख जिल्ला अधिकारी, गमा दिएको छ जिल्ला समन्वय प्रमुख र घमा दिएको छ नेपाल सरकारले केन्द्रबाट नियुक्ति गरी पठाएको व्यक्ति भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन ख प्रमुख जिल्ला अधिकारी चाहिँ जिल्ला विपद व्यवस्थापन समितिको अध्यक्ष रहने व्यवस्था रहेको छ। त्यस्तै प्रश्न नम्बर 34 मा घटना अध्ययन र कार्यमूलक अनुसन्धानको सम्बन्धमा प्रस्तुत गरिएको विचारहरू चाहिँ अध्ययन गरी सही विकल्प छान्नुहोस् भनेको छ। अमा दिएको छ घटना अध्ययन सैद्धान्तिक प्रकृतिको हुन्छ भने कार्यमूलक अनुसन्धान व्यवहारिक हुन्छ। यो भनाइ पनि ठिक रहेको छ। र अर्को आमा छ घटना अध्ययन वैदिक अनुसन्धान हो भने कार्यमूलक अनुसन्धान शिक्षक र विद्यार्थीका साझा समस्या केन्द्रित हुन्छ भनेको छ। यो भनाइ पनि ठिक रहेको छ। त्यस्तै इमा दिएको छ घटना अध्ययनको नतिजा सामान्यीकरण गर्न सहज हुन्छ भने कार्यमूलक अनुसन्धानको नतिजा चाहिँ सामान्यीकरण गर्न चाहिँ गाह्रो हुन्छ भनेको छ। यो भनाइ पनि ठिक रहेको छ। यसमा चाहिँ अप्सन क चाहिँ सही उत्तर रहेको छ। त्यस्तै प्रश्न नम्बर 35 मा शिक्षक पेसागत विकास प्रारूप 2080 अनुसार कार्य सम्पादनमा पर्ने 7 कार्यमध्ये तलको कुन पर्दैन भनेर दिएको छ। अप्सन कमा शिक्षण सुधार योजना, खमा चाहिँ कार्यमूलक अनुसन्धान र गमा चाहिँ घटना अध्ययन र घमा पाठ अध्ययनको अभ्यास भनेको छ। यो चाहिँ शिक्षा पेसागत विकास प्रारूप 2080 अनुसार चाहिँ कार्य सम्पादनमा पर्ने 7 कार्यमध्ये चाहिँ तलको यो घटना अध्ययन चाहिँ पर्दैन। त्यस्तै प्रश्न नम्बर 36 मा रहेको छ who is considered the father of artificial intelligence भनेको छ। अप्सन एमा एलन ट्युरिङ, अप्सन बीमा चार्ल्स ब्याबेज, अप्सन सीमा जोन एमसिकार्थी र अप्सन डीमा जेफ्री टिन्टन भनेर दिएको छ। यी मध्ये चाहिँ फादर अफ आर्टिफिसियल इन्टेलिजेन्स भनेर चाहिँ अप्सन सी जोनलाई चाहिँ चिनिन्छ। त्यस्तै प्रश्न नम्बर 37 मा which of the following is the widely used open source learning management system भनेको छ। अप्सन एमा माइक्रोसफ्ट वर्ड, अप्सन बीमा मुडल, अप्सन सीमा गुगल सर्च र अप्सन डीमा चाहिँ वाट्सएप भनेको छ।
यो option B is correct answer रहेको छ। त्यस्तै प्रश्न नम्बर 38मा दिएको छ म्याच the following भनेको छ। यहाँनिर एकमा चाहिँ दिएको छ फ्लिप लर्निङ भनेको छ। यो फ्लिप लर्निङ भनेको चाहिँ discuss and project based learning हो। त्यस्तै सिन्क्रोनस लर्निङ भनेको छ। यो सिन्क्रोनस लर्निङ भनेको चाहिँ टु वे इन्टरेक्टिभ लर्निङ रहेको छ। र तिनमा चाहिँ एसिन्क्रोनस लर्निङ भनेको छ। यो चाहिँ सेल्फ पेस्ड लर्निङ हो। यो भनेको चाहिँ जस्तो रेकर्डेड भिडियोहरू चाहिँ हामी पछि हेर्छौँ भने चाहिँ त्यो चाहिँ एसिन्क्रोनस लर्निङ अन्तर्गत पर्दछ। यो दिएको विकल्पहरूमध्ये अप्सन क चाहिँ सही उत्तर रहेको छ। त्यस्तै प्रश्न नम्बर 39मा which device connects a computer to the internet via telephone भनेको छ। अप्सन एमा जोयस्टिक्स, अप्सन बीमा मोडम र अप्सन सीमा CD drive र अप्सन डीमा एनआइसी कार्ड। यसको करेक्ट एन्सर रहेको छ अप्सन बी मोडम। प्रश्न नम्बर 40मा कम्प्युटर र सामाजिक सञ्जालको दुरुपयोग गरी कसैको गोपनीयता भङ्ग गरेमा कस्तो सजाय हुन्छ? अप्सन क 1 लाख जरिवाना, 2 वर्ष जेल वा दुवै सजाय। अप्सन बीमा 50,000 रुपियाँ जरिवाना र अप्सन सीमा 2 लाख जरिवाना, 3 वर्ष जेल वा दुवै सजाय। त्यस्तै घमा चाहिँ सामान्य सचेतना भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन क 1 लाख वा 2 वर्ष जेल वा दुवै सजाय पनि हुन सक्छ। त्यस्तै प्रश्न नम्बर 41मा ट्रीको लिफ भए जस्तै then बुकको चाहिँ यहाँ के हुन्छ भनेको छ। अप्सनहरू दिएको छ। अप्सन एमा दिएको छ पेज, बीमा च्याप्टर र सीमा स्टोरी र डीमा चाहिँ कभर। यसको करेक्ट एन्सर रहेको छ अप्सन ए पेज। प्रश्न नम्बर 42मा rearrange these letter to form a meaningful word भनेको छ। यहाँ अल्फाबेटहरू दिएको छ, यो अनुसार चाहिँ एउटा मिनिङफुल वर्ड चाहिँ बनाउनु पर्नेछ। यहाँनिर दिएको छ TELSCA भनेर दिएको छ। योबाट चाहिँ एउटा वर्ड के भन्छ भन्दाखेरि क्यासल भन्ने वर्ड बन्छ, CASTLE भन्ने चाहिँ वर्ड बन्छ हो। त्यसलाई चाहिँ अल्फाबेट अनुसार बनाउँदा चाहिँ के भयो त, सी भनेको चाहिँ 5 नम्बरमा पर्ने भयो, ए भनेको चाहिँ 6 नम्बरमा पर्ने भयो र एस भनेको फेरि 4मा पर्ने भयो र टी चाहिँ फेरि 1मा पर्ने भयो अनि एल चाहिँ 3मा र ई चाहिँ 2मा पर्ने भएपछि यहाँ दिएको अप्सनहरूमध्ये अप्सन ए चाहिँ सही उत्तर रहेको छ। त्यस्तै प्रश्न नम्बर 43मा एउटा सामानलाई रु 600मा बेच्दा 20% घाटा हुन्छ भने 20% नाफा कमाउन सो सामानलाई कतिमा बेच्नुपर्छ भनेको छ। अप्सन कमा दिएको छ रु 800, खमा दिएको छ रु 900, गमा रु 720 र घमा रु 860। यसको सही उत्तर रहेको छ अप्सन ख रु 900मा चाहिँ बेच्नुपर्छ। यहाँ चाहिँ मैले सोलुसन पनि गरेर राखेको छु। जस्तो 600को सामानलाई 20% घाटामा भनेको चाहिँ के भयो त, बेच्दाखेरि चाहिँ एउटा सामानलाई चाहिँ 600मा बेच्दा चाहिँ लाइक कति भयो त, 20% घाटा भनेपछि त 100 हुन्छ फुल्ली चाहिँ 20% घाटामा बेच्दा चाहिँ उसलाई 600 भयो भने हामीले चाहिँ 80% भनेको चाहिँ के भयो त रु 600 भयो भनेर मान्ने। यहाँबाट चाहिँ 1%को मूल्य चाहिँ निकाल्ने 600 डिभाइड 80 गरेर। त्यस्तै 120% नाफा सहितको मूल्य भनेको भएर चाहिँ 20% नाफा भनेको भएर चाहिँ 120 लगाइदिने अनि यहाँ 1%को मूल्य इन्टु 120 गर्दा चाहिँ 900 आउँछ। प्रश्न नम्बर 44मा रामको कार्यक्षमता श्यामको भन्दा दोब्बर छ। यदि उनीहरूले मिलेर कुनै काम गरे बापत रु 600 ज्याला पाए भने श्यामले चाहिँ कति पाउला भनेको छ। यहाँ अप्सन कमा दिएको छ रु 400, खमा रु 100 र गमा रु 200 र घमा रु 300 दिएको छ। यीमध्ये अप्सन ग रु 200 हुन्छ। यसको पनि मैले यहाँ सोलुसन गरेको छु। श्यामको कार्यक्षमता चाहिँ एक्स मानौ, रामको कार्यक्षमता चाहिँ के भयो त श्यामको भन्दा दोब्बर भएकोले, सरी रामको कार्यक्षमता चाहिँ 2x मानौँ, श्यामको कार्यक्षमता चाहिँ एक्स मान्दाखेरि चाहिँ के हुन्छ त श्यामको भन्दा चाहिँ रामको कार्यक्षमता चाहिँ दोब्बर भनेको हो नि त। त्यसैले चाहिँ रामको कार्यक्षमता चाहिँ श्यामको भन्दा दोब्बर भएको भएले श्याम जति छ दोब्बर मान्दाखेरि चाहिँ यो दुईजनाले काम गरेर रु 600 पाउँछन् र यसरी गर्दाखेरि चाहिँ एक्स समान रु 200 आउँछ। हजुरहरूले भिडियोलाई पज गरेर नि हेर्न सक्नुहुन्छ। त्यस्तै प्रश्न नम्बर 45मा पुष्पको थुङ्गा भए झैँ केराको के हुन्छ? अप्सन कमा कोसो, खमा झुप्पा, गमा काइँयो र घमा दर्जन। यसको सही उत्तर रहेको छ काइँयो, किनकि धेरै पुष्पहरू फुलहरू मिलेर चाहिँ पुष्पहरू मिलेर चाहिँ एउटा थुङ्गा बन्छ भने धेरै केराको कोसो मिलेर चाहिँ काइँयो बन्छ र त्यो धेरै काइँयोहरू मिलेर चाहिँ के बन्छ त? घरी बन्छ। प्रश्न नम्बर 46मा चाहिँ सङ्कटकालको बेलामा निलम्बन हुने हक कुन हो भनेको छ। कमा सूचनाको हक, गमा श्रमको हक, घमा सम्मानपूर्वक बाँच्न पाउने हक, घमा चाहिँ रोजगारको हक भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन ग, सम्मानपूर्वक बाँच्न पाउने हक। प्रश्न नम्बर 47मा शिक्षक सेवा आयोगको अध्यक्ष र 2 सदस्य कसले नियुक्ति गर्छ भनेको छ। कमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, खमा नेपाल सरकारको मन्त्री परिषदको निर्णयले र गमा लोकसेवा आयोग अध्यक्ष, त्रिवी उपकुलपति र शिक्षा सचिव, गमा चाहिँ खुल्ला प्रक्रियाबाट लोकसेवा आयोगले भनेको छ। को सही उत्तर रहेको छ अप्सन ख, नेपाल सरकारको मन्त्री परिषदको निर्णयले चाहिँ नियुक्ति गर्छ। त्यस्तै प्रश्न नम्बर 48मा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ भनेको छ। अप्सन क 18 वर्ष, खमा 25 वर्ष, गमा 40 वर्ष र घमा चाहिँ नागरिकता प्राप्त गरे हुन्छ भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन ख, 25 वर्ष पुरा भएको चाहिँ हुनुपर्छ। प्रश्न नम्बर 49मा शिक्षक कार्य सम्पादन मार्फत हुने बढुवाका लागि सत्यवती माविमा अध्यापनरत गौरादेखि अधिकारीले अस्थायी सेवा 4 वर्ष र स्थायी सेवा 10 वर्ष गरेमा नोकरीको ज्येष्ठता बापत अङ्क प्राप्त गर्नुहुन्छ भनेको छ। कति अङ्क चाहिँ प्राप्त, यहाँ कति छुट्यो, कति अङ्क चाहिँ प्राप्त गर्नुहुन्छ भनेको छ। यसमा अप्सनहरू दिएको छ। अप्सन एमा 32.5, अप्सन खमा 35, अप्सन गमा 30 र अप्सन घमा 28.5। यसको सही उत्तर रहेको छ अप्सन ख 32.5। उसले चाहिँ के अरे शिक्षकले चाहिँ नोकरीको ज्येष्ठता बापत पाउने अङ्क भनेको चाहिँ जम्मा 35 वर्ष हुन्छ र यहाँ प्रश्न अनुसार चाहिँ के भनेको छ त अस्थायी सेवा चाहिँ 4 वर्ष भनेपछि 4 वर्ष अस्थायीको चाहिँ के गर्नुपर्छ त प्रति वर्ष 1.25 को दरले र स्थायीको चाहिँ 2.5 को दरले गर्नुपर्छ। त्यसैले अस्थायी 4 इन्टु 1.25 प्लस 10 इन्टु चाहिँ 2.5 गरेर चाहिँ 32.5 चाहिँ अङ्क निकालिन्छ। त्यसैले यो 32.5 चाहिँ सही उत्तर रहेको छ। अप्सन आजको अन्तिम प्रश्न रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय सरकारले साझेदारी वा संयुक्त व्यवस्थापनमा गर्न सक्ने कार्य कुन होइन भनेको छ। कमा विपद व्यवस्थापन, खमा चाहिँ प्राविधिक शिक्षाको सञ्चालन, गमा सांस्कृतिक प्रवर्धन र विकास, घमा स्थानीय पाठ्यक्रम र पाठ्यपुस्तकको विकास भनेको छ। चाहिँ स्थानीय सरकार सञ्चालन ऐन अनुसार चाहिँ सरकारले साझेदारी वा संयुक्त व्यवस्थापनमा गर्न सक्ने कार्य चाहिँ यो स्थानीय पाठ्यक्रम निर्माण र पाठ्यपुस्तक चाहिँ पर्दैन। यो घ आन्सर चाहिँ करेक्ट रहेको छ। साथीहरू, आजको प्रश्न चाहिँ हजुरहरूले कति मिलाउनु भयो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला र यदि मैले यो भिडियोको क्रममा केही त्रुटि गरेको छु भने पनि हजुरले कमेन्ट बक्समा नै जानकारी दिन सक्नुहुन्छ, ताकि मैले अब आउने अब नेक्स्ट भिडियोहरूमा चाहिँ सुधार्न प्रयत्न गर्नेछु। साथै हजुरहरूलाई यस च्यानल चाहिँ मन परेमा, यस भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर पनि गर्न नबिर्सनुहोला। अब हामी छिट्टै नै अर्को नेक्स्ट मोडल सेट क्वेसन चाहिँ लिएर आउनेछौँ। हजुरहरूले चाहिँ योभन्दा अगाडि अपलोड गरेको भिडियो पनि हेर्नुभएको छैन भने चाहिँ मैले डिस्क्रिप्सन बक्समा त्यसको लिङ्क र प्लेलिस्टको लिङ्क पनि राख्नेछु, हजुरहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। धन्यवाद।